मेरो प्रिय मित्र, तपाईँले कहिले विचार गर्नुभएको छ तपाईँको निम्ति एकजनाले बलिदान गरेको छ, तपाईँको निम्ति एकजनाले 39 कोरा खाएको छ, तपाईँको निम्ति एकजनाले शिरमा काँडाको मुकुट पहिरेको छ, अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। आज उहाँको तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँ पाप गर्दै गर्दा, अधर्ममा जिउँदै गर्दा, गलत दृष्टिकोण हेर्दै गर्दा, गलत विचारहरूले सोच्दै गर्दा आज गुड फ्राइडे येशूले तपाईँको निम्ति बलि गर्नुभएको कुरालाई बिर्सिनु हुँदैन। किनभने हामी यसरी सोच्छौँ, प्रभुले मेरो पापलाई क्षमा गर्नुभयो, अब मैले जति पाप गर्दा पनि हुन्छ भन्ने कुरा सोचेका हुन्छौँ। तर मेरो प्रिय मित्र, येशूले तपाईँको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। एकजनाको मृत्यु भएको छ तपाईँ र मेरो पापको निम्ति। त्यसकारण आज आफ्नो प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पाप र अधर्मबाट मलाई विजय दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। आजदेखि उसो मलाई फेरि पाप गर्नबाट जोगाउनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुहोस्, किनभने उहाँ तपाईँको निम्ति मर्नुभएको छ, उहाँ मेरो निम्ति मर्नुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। प्रभु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले हामीलाई